साथीहरू, हामी चाहिँ आज यहाँ धुम भनेर पानी निकालेको। यस्तो हामीले यहाँ धोएकै छैन कि, त्यो भएर कस्तो दाग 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 देखिन्छ यहाँ। अब यहाँ हाम्रो बाँकी नै छ कि यतातिर लगाउने कलरहरू। ओ फुल यस्तो त फुल भइहाल्छ नि,
के हुन्छ?
फुल चुड्यो नि।
झन् यो उ गऱ्यो भने बेडमा हाल्यो भने झन् सबै उखेलिन्छ।
अनि सानो पानी गरेर खै म पानी हालिदिन्छु, आमा चाहिँ धुनु हुन्छ। एकछिन म स्कुटर पनि यता ल्याउनु पऱ्यो है। ल्याउनु त, ल्याउनु त, एकचोटि म पानी हालिदिन्छु, आमा सर सर बढाइदिन्छु कि म बढाइल्याउँ।
अलि बरु
यहाँ त
यो त उता जाने पानी रहेछ।
सर्फ हालेर धुनुपर्ने है आमा एकचोटि, खास त दाग बस्यो कि अरूभन्दा पनि।
ए होस्।
राति नै गर्ने भनेको नि हामीले यो काम, तर यस्तो थकित भएको थियो हामीले गर्नै सकेन कि।
जो नखुम्छ है।
म स्कुटी चाहिँ यता ल्याउनु पऱ्यो है।
लु
त छिटो छिटो यहाँ गरिहाल्ने नि त।
ऊ त्यहाँ गएको थियो जुत्ता हातको।
कहाँ छ यहाँ जुत्ताहरू?
ऊ कविताको बुट।
ए आज आकाश कस्तो राम्रो भएको छ। कस्तो राम्रो सुन्दर देखेको छ माथि। अहिले त हाम्रो के के छ के के छ यो सबै हटाउनु पर्ने छ।
पानी बन्द गर्नु लगाएको।
बन्द गरेको छैन मैले। ए त्यहाँ बन्द गऱ्यो भने बन्द हुन्छ क्या अब भने। अहिलेसम्म हामीलाई यहाँ कताको के भन्ने नै थाहा छैन, दाइले गरिदिने भएर। खै स्कुटी पनि नुहाइदिएछु आज त। आयो मलाई हिँड्नु मात्रै लगाउने हो क्या। त्यहाँ बन्द छ नि फेरि पानी चढाउनुको लागि याद गर्नु होला नि अरू बेला। पुरै यस्तो राम्रो भयो। घाम त झुल्किसकेको होला, अलिकति बादल।
अनि तल चाहिँ झुन्डिन्छ नि।
आज चाहिँ म उठेको है पहिला।
खसाक खुसुक सुन्दैछु। कविता उठ्यो,
म त सुतौँ कि एकचोटि सोचेँ, फेरि आज त काममा पनि जानुपर्छ, आमालाई सघाइहालौँ भनेर।
कविता सुत्यो, कवितै उठ्यो होला भनेको त कहाँ उठ्छ?
त्यो त आज ढिलोसम्म सुत्छु। यता पुरै सफा भयो उतैसम्म। अब यो त एक दुई दिनमा गरौँला यो बालुवाहरू त अब भ्याउँदैन। म स्कुटर पनि अलिअलि धोयो, भ्यायो भने होइन क्या, अब अरू कामहरू छ नि त।
म भ्यायो भ्याउँदैन।
फेरि आज त बादलै लाग्यो कि पुरै काम गर्नु लाग्ने त्यतिखेर घाम चर्किसक्यो। आमाको जुत्ताहरू यता यता पनि हामी अलिअलि रगडेको। आइया यतातिर हातै दुख्यो। यस्तरी अझै छ यहाँ कलरहरू पोखेको कि, अब हुँदैन यो अलिक दिनमा गर्नु पर्ला, एकैचोटिमा हुँदैन रहेछ कि। यो त फेरि ढिलो पनि हुने भयो। यहाँ पुरा सफा भयो भने त खुट्टा खाली खुट्टा टेक्नु पाइन्छ नि त। मुखसुख धुन्छु, अब जान्छु। ब्रसहरू गरिसकेँ मैले, यस्तो सफा देखेछ अहिले त।
थाहा पाएँ पछि त म त भ्यात्तै बस्छु।
आज चाहिँ हाम्रो ब्ल्याक टी छ। दुध लिन जानु भ्याएन, प्याकेटको दुध मन पर्दैन। अनि यस्तै यस्तै काममा चाहिँ लिएर आएको थियो, नजिक छ भनेर यहाँ ल्याउँदै पकाउँदै गऱ्यो, अलि मजा मिठो लाग्दैन थियो। कहिलेकाहीँ चाहिँ हो अब, तर
उही तल गाईको फार्म छ, त्यहाँ चाहिँ
गाईको नखाने। ऊ तल छ नि त्यो डेरी, डेरी अरे डेरी, डेरी के
उहाँ माथि पनि त्यत्रो तल को जान्छ।
हाम्रो अझै यस्तै छ भद्रगोल।
आज म त्यो रुम मिलाइदिन्छु पुरो लुगाहरू।
होस् आमा र म थकित भएछ है अहिले बाहिर धोए धोए। यिनीहरू चाहिँ यस्तै पछि गर्ने। अनि कालै चिया खाने। म चाहिँ बेलुका लिएर आउँछु दुध चाहिँ। खाइहालौँ, मन नलाग्ने के कालो चिया।
टर्र टर्र भन्दैछ।
आमाले चियापत्ती बढी हाल्नुभयो क्या। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आजदेखि फेरि म अब काममा जानु लागेको। अब चाहिँ रेगुलर जाउँला, शनिबार बाहेक अरू दिन पनि जाउँ भनेर सोचेछु। छुट्टी गर्नु नपरोस् भन्ने सोचेछु। अब हेरौँ के हुन्छ फेरि। अनि आज गएर चाहिँ मलाई गएर पनि कटिङ गरेर बनाएर पनि आज दिनुपर्ने छ काम। अब निस्किनु लाग्यो।
होइन, अघि बिहान बादल बादल थियो, त्यसपछि फेरि अहिले त्यसपछि घाम लाग्यो, फेरि अहिले पानी पर्यो। रोक्यो पानी, फेरि रोकेछ त्यो मसिनो मसिनो पानी के। म खानाहरू प्याक गर्छु अनि अब बिस्तारै बिस्तारै आमालाई गर्नुहुन्छ आफै कामहरू। मेरो चाहिँ सामान प्याक भयो।
गएर म के के लिएर आउँछु।
आज त हाम्रो अलिकति देखाउनु लायक त भयो। यहाँ मैले रकटी रकटी भित्रको सेधै निकालिदियो बिचराको।
कसको?
यो भुइँमा
ए आमा धेरै नघोट्नुहोस् है यो त।
होइन, यो त अहिले घोट्नु भेट्यो, पछि लगाउने ल्याएछ हामीले कि।
लगेको थिएँ नि पछि। अब यो पछि लगाएर हुँदैन नि, सिमेन्टसित एकैचोटि गिलो सिमेन्टमा मात्रै लगाउनुहुन्छ अरे।
त्यतिखेर लगाएको।
ए तर यति पनि ठिकै छ। ल आज
सेतै भए पनि ठिकै हुन्छ।
कविताको छुट्टी हो आज। आज यसले कतिको काम गर्ने रहेछ भरे आमालाई सोध्नु पर्यो।
म त लुगा पटाउने काम मात्रै गर्ने, भाँडा धुने
कस्तो अँधेरो आएको भिडियो पनि।
एन्टी लाइट हो नि त।
यहाँ त हामीले त्यो ल्याउनै पर्ने रहेछ होइन।
त्यो गुटका
गुट्काले पनि भयो, जेसुकै पनि त्यो के गुट्का बोल्न हौ यो त।
गुटका? अनि गुटका त खाने चिज होइन।
होइन के,
गड्का के गड्का।
गटका गुटकी के त्यो इट्टाको टुक्राहरू।
ए इन्टा
उतातिर पानी जान्छ अनि अलिकति पानी भयो भने ब्लुट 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 पस्ने रहेछ।
ल ल ल बिस्तारै गर्दै जाउँला आमा, भनेको त छौँ नि त हामी उहाँ दाइलाई।
डल्लै भर्ने अनि यतै पानी जाने।
त्यो अस्ति हाम्रो सामान ल्याइदिनु भयो नि जुन दाइले कविता, उहाँ दाइले नै त्यो अस्ति हाम्रो यहाँ पनि गुटका गटकी ल्याइदियो क्या, त्यो के भन्छ इट्टाको टुक्राहरू के, त्यो भएपछि
ए
गुट्का भनेन गड्का भन्छ होला गड्का।
गटका भन्छ कि गुटका भन्छ त्यो।
ऊ त्यसको त बट्टा छ को बट्टा फाल्यो कि के गर्यो होला।
अनि यहाँ पनि
ल
प्रभुले पछि बोक्नुहुन्छ खाजामा।
अनि मैले लगेँ है पसलको चाबी, ऊ
सबै सोचेर लैजा।
पसलको चाबी ल्याउनु भयो, ऊ लाइसेन्सहरू बोक्नु भयो।
यो स्वेटर पनि कति राम्रो देखेको।
लाइसेन्स पो कहाँ राखेको है, हामी यस्तो लागेछ यस्तो।
के बनाउनु पऱ्यो भने पठाउँला।
ओके ल म चाहिँ निस्केँ है त। आज फर्स्ट डे घरबाट। खोइ त चप्पल हो, मेरो जुत्ता कता छ केही भेट्दैन। बल्ल बल्ल एउटा कुर्ता भेटाएर लगाउँदैछु। यहाँ त होइन त, कति दिन लाग्ला यस्तो नभेटाउनुको लागि चाहिँ।
एकछिन म पर खोल्छु।
यहाँ त छैन, उतै होला।
पर त चिसो हो।
त्यो मेरो कालो जुत्ताहरू त्यो
चिसो हो। उयो कालो जुत्ता चाहिँ कसको हो त? उयो कालो जुत्ता
नानीको।
दिदीको होइन?
ए त्यही म सबै ब्ल्याक लगाएर जाने। मेरो यो भिजेलाई धुनुपर्ने थियो जुत्ता पनि।
दिदीको
यस्तो फोहोर हो।
दिदीको हो कि आमाको हो?
मेरै हो। Thank you.
नसफा गर्ने?
गर्छु अलिअलि।
सोचेर ढोक्छ मान्छेले भने के गर्नु होइन।
होइन हौ, मलाई आमाको त्यो कपडा भनेर हो कि।
यो फाल्नु पऱ्यो, यो कामलाई
म जाने जाने जुत्ता त लताउँदैन, ढोक्ने मान्छे म। आमाहरूको
संस्कृति
म बहुत संस्कारी मान्छे हो, म हो गोपी बहू।
गोपी बहु।
ल बाई।
Bye bye.
फुल यहाँ पुरा सफा भयो भने त कति राम्रो देख्यो। ओ माथि पनि मेन रोड छ है साथीहरू, ऊ त्यो माथि माथि जाने, हाम्रो चाहिँ भित्रकोले माथि गाडी जाँदैछ नि एउटा थुटुङको बाटो हो त्यो चाहिँ। बाई आमा, यत्रो दिन मसँग बसेर नडराएर बस्नु है। ल
म छु त नि।
झगडा नगर्नु है दुईजना।
त्यो के कुरिलो हो? कसले दियो नि?
साथीहरू म चाहिँ पसल पुगिसकेँ। पुगेर साफसफाइ गर्ने भन्दा अघि म पहिला यो काटिहाल्नु पऱ्यो। यसलाई काटेर फटाफट सिलाइहाल्नु पऱ्यो। फेरि आउनुभयो भने त फेरि रेडी हुँदैन नि त। अर्को त आज चाहिँ यो मात्रै छ कि दिनुपर्ने, अरू चाहिँ सबै भोलि पनि छ, मतलब ढिलोको छ। फर्स्ट चाहिँ आजको यो छ, यो फटाफट बनाइहाल्छु म। घाँटी पनि कस्तो खसखस सुकेको जस्तो, घाँटी बसे जस्तो भएको छ क्या। अब म यसलाई छिटो छिटो गरिहाल्छु साथीहरू। अब चाहिँ म यो सिलाउनु बसेको, अनि साथमा मैले अन्डा पनि बोइल गर्दैछु। अरू सबै यस्तै छ भुइँमा, जहाँ पनि अचेल त हाम्रो फोहोरै फोहोर छ। पछि यहाँ खाना त प्याक गर्छु भनेर खाना खानु मन लागेन कि, त्यही भएर चाउचाउ र अन्डा खान्छु भनेर अन्डा बोइल गरेर राखेँ तिनवटा। अनि यो चाहिँ मैले यहाँ, यो चाहिँ मैले घरमा लगेको थिएँ नि त उता ड्रिल गर्ने के गर्ने बेलामा हो त्यो के को लागि। यसमा चाहिँ अलिक पावर छ नि त, यो वाला तार हालेपछि यो पनि हो, यो पनि पछि हालेको, यसमा तार अर्को हालेको, तर यसमा प्लगहरू सबै नचल्ने रहेछ क्या। त्यही भएर मैले मेरो यो जुन थियो यो फेरि फिर्ता लिएर आएको के। अनि यो चाहिँ मैले 800 रुपियाँमा बनाएको थिएँ, यो तार एक्स्ट्रा हालेर। अनि अब आज चाहिँ मैले यो ल्याएँ, चाउचाउ चाहिँ म एकछिनमा बनाउँछु, अन्डा चाहिँ बोइल गरिहालेँ। ल अब म एकछिन पछि बनाएर खान्छु। यो चाहिँ राखेको मोबाइल पनि चार्ज गर्नु पर्ला।
ल अब चाहिँ यो दुईवटा मैले सिलाइसकेँ। लिनु अघि नै आइसक्नु भएको थियो, अनि अलिक बेलुका आउनुहोस् भनेको मैले, अनि अब भोलि मात्रै आउनुहुन्छ अरे। अनि त्यो भएर यसमा चाहिँ अगाडि यस्तो रहेछ क्या बोर्डर। अनि यो मैले बनाइसकेँ, अब म आइरन गर्छु। ठ्याक्कै आइरन गरेर पहिला लक गर्नु पर्ला। लक पनि राम्रो चलिरहेको छैन क्या बनाउनु। लक के भयो, धागो यस्तो निस्किरहेछ। म त यसको सियो हाल्दा हाल्दै हातै दुख्छ भनेको, घाँटी पनि बस्ला जस्तो भइसक्यो। कहाँ गयो फेरि त्यसको त्यो? यतातिर पनि पुरै सफा गर्नुपर्ने छ। कहाँ गयो मिसिनको धागो हाल्ने त्यो ऊ थियो, कता गएछ मेरो लक? लक त भएन, आइरन गरेँ। लक चाहिँ हल्का हल्का मात्रै बाहुलामा मात्रै गरिदियो, किनभने हुँदै भएन कि राम्ररी, काखी काखीमा मात्रै गरेँ। अब चाहिँ म यो कटिङ गरेर राख्छु। त्यसैले यो यसको साथमा कुन चाहिँ भनेको थिएँ, यो चाहिँ होला सुरुवाल। यो ठ्याक्कै कटिङ गरेर राख्नु पऱ्यो। अनि एउटा ब्लाउज छ, ठ्याक्क फटाफट सिधा पनि ठ्याक्कै रहेछ। यो कटिङ गर्छु। मेरो यस्तै खालको कुर्ता कटिङ गरेर आएको कता पो गयो होला। अब त लगाउनु पऱ्यो, सिलाउनु पऱ्यो, गर्मी आयो। ठ्याक्कै म यो कटिङ गरिहाल्छु छिटो छिटो। कता गयो बिल पनि, कुनै जुन बिल भेट्छ त्यसमै लेखिदिन्छु। अनि त्यसपछि त्यो चिजहरू नापेरै कता जान्छ जान्छ। यो साडीको के बनाउने होला भनेर सोचेँ मैले। अब यस्तो के गर्दा गर्दा के के देख्छ के यो। के भन्नु सोच्छु। अनि मैले यो पनि छ टप्स काटे छैन के हो, अरेन्ज कलरको, यो पनि बनाएर लगाउँला भनेर सोचेको थिएँ। हुन्छ बनायो भने। अनि मेरो इच्छा नि यो भेलभेटको अस्ति जाडोमा देखाएको थिएँ नि मैले बनाउने न योवाला, तर मैले लाउँदै लाएन के, लाएकै छैन, मतलब रेडी नै भएन। अनि धेरै काम छैन यसको, फेरि थोरै काम छ। यता अलिकति यसमा लकमा यो कपडा जोड्नुपर्ने छ। अनि अलिकति होइन, अरू त होइन, यो लकमा कपडा जोड्ने र कपडा जोड्ने भन्दा किन भनेको भने यहाँ यस्तो छ नि त, अलिकति घोच्छ कि भनेर चाहिँ मैले यो पार्ट चाहिँ छुट्टै गरेर यो चाहिँ भित्री हो नि त, यो पार्ट यो माथिबाट मात्रै प्याच जस्तो यसरी राखेको थिएँ कि मैले यो। अनि यो पार्ट चाहिँ छुट्टै छ कि, यसमा चाहिँ कपडा हालेर यतापट्टि फर्काउनु पर्ने थियो कि। यति मात्रै काम बाँकी थियो र आइरन त्यति मात्रै थियो। त्यस्तोमा जाडो गयो है, तर लाएन के, यहीँ छिराएको यहीँ छिराएको छिराएको भयो। अब यो यस्तै रहन्छ होइन, सम्झ्यो भने त्यो कपडा हालौँला त्यसमा, नभए अब अर्को अब आउने जाडोमा हुन्छ यो। यो यस्तै होस्, टुक्रा टाक्री छ, अब फुर्सदमा मिलाउँला यिनीहरू चाहिँ। यस्तो यस्तोहरू बनाएर लाउनुपर्छ कि अब गर्मीमा त। यसको चाहिँ के बनाउनु भयो, यस्तो बनायो भने ल म अब धेरै नकराएर यो कपडा काटिहाल्छु। यो काट्नेभन्दा अघि भिडियो पनि एन्ड गरौँ भनेर आएको। घरमा पनि धेरै बनाएन भिडियो होइन, अब कामहरू यस्तो छ अनि त्यो भिडियो बनाउनुको त्यो दिमागमै आउँदैन कि, पहिला काम सकाउँ जस्तो हुन्छ। अनि त्यो भएर आयो, यहाँ पनि हतार भइरहेको थियो नि त कामको, अनि भिडियो पनि धेरै बनेन। यिनीहरू कटिङ गर्छु। अनि कस्तो घाँटी के धेरै बोल्नु भएन कि, घाँटी दुखिरहेछ। अनि त्यो भएर आज अब छिटो त के भन्ने, 6:30 7 बजीतिर निस्किन्छु। आज पनि अब फेरि बेलुका छिटो छिटो काम गर्छु। म यो काट्छु र ब्लाउज काट्छु, त्यति मात्रै गर्छु। अनि भोलि नै आएर काम गर्छु। अनि मलाई बाटोमा काम छ अलिकति, अनि एकछिन बस्छु है त। अरू त साथीहरू त्यही हो। अनि बिजी छु अचेल होइन, कतिको भिडियोहरूमा कमेन्ट जाँदैन होला, गर्दिनँ होइन, भ्याउँदिनँ कि अन गरेर राखिदिएपछि भिडियोहरू त्यस्तै हुन्छ साथीहरू। अब कतिको नहेरेको पनि हुनसक्छु मैले है, जति अगाडि देखिन्छ, जति म मेरो कमेन्ट आउँछ हेरेको हुन्छु भिडियोहरू। अनि त्यस्तो कमेन्टको रिप्लाई पनि गर्नु पाएको छैन साथीहरू, किनभने म बिजी छु त्यो भएको कारणले। अनि यति भन्दै साथीहरू कटिङतिर लाग्छु र भिडियो एन्ड गर्छु यहीँ। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.